र ताजा परिणाम यही यो हाम्रो जेठ 28, 29 र 30 गते 15औं राष्ट्रपति खेलकुद प्रतियोगितामा कोशी प्रदेशमा 3टा जिल्लालाई कोशी प्रदेश खेलकुद विकास बोर्डले खेल खेल्नबाट वञ्चित गर्यो। किनकि 24, 26 गतेदेखि 24 गतेदेखि गेम छ, 23 गते पैसा हालिदिन्छु भनेर जिल्ला खेलकुदलाई सबैलाई चाहिँ खेलाडी छनौट गर भनेर यो चाहिँ खेलाडी सहभागी नगराउने नियत हो। यसप्रति पनि हामी कोशी प्रदेश खेलकुद विकास बोर्डप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ। किनकि यो राष्ट्रपति प्रतियोगिता भनेको साना साना नानीहरूले 18 वर्षभन्दा मुनिको चाहिँ खेलाडीहरूले सहभागी गर्ने जुनियर च्याम्पियनसिप हो। यसमा 6वटा प्रतियोगितामा हाम्रो सुनसरीको, खोटाङको, सोलुको 3टा जिल्लालाई 324जना लगभग खेलाडीले चाहिँ सहभागी हुनबाट वञ्चित भएको छ। त्यसमा हाम्रो म कोशी प्रदेशको आधिकारिक राष्ट्रिय खेलकुद परिषदले मान्यता प्राप्त राष्ट्रिय खेलकुद परिषदको 2077को चाहिँ ऐन अनुसार नेपाल कराते महासङ्घले हामीलाई मान्यता दिएको महासङ्घ हुँदाहुँदै कोशी प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिवले नियतवश आफ्नो कार्यकर्ताहरूलाई चाहिँ आफ्नो बसमा लिएर चाहिँ कोठे तदर्थ समिति गरेर सम्पूर्ण जिम्मेवारी चाहिँ प्रदेशको हामीले तिरेको कर कोशी प्रदेशको सदस्य सचिव कृष्ण बस्नेतले आफ्नो कार्यकर्तालाई सम्पूर्ण पैसा खर्च गरेर चाहिँ सुहा बनाएको छ। यसप्रति हाम्रो गहिरो ध्यान आकर्षण छ र हाम्रो नगरको आदरणीय हाम्रो नेतागणहरूलाई कृष्ण बस्नेतको जुन यो अवहेलना छ, खेलकुदप्रति विकास गर्नुको सट्टा विनाश गरेको छ, यसप्रति हाम्रो नगरको हाम्रो नेतागणहरूलाई पनि म गहिरो ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो जुन पत्रकार मित्रहरू छ यसलाई गहिरेर यहाँले निहाल्नुहोला के कति भ्रष्टाचार भएको छ। राष्ट्रिय खेलकुद परिषदमा दर्ता नै नभएको डोरीदान खेल अरे, कहाँबाट त्यो डोरीदान खेल भयो, त्यसलाई 20 लाख रुपियाँ तिरेर त्यहाँ रङ्गशालामा विराटनगरको शहीद मैदानमा दुई तिनजना बुढे बुढे मान्छे लिएर डोरीदान गराएर 20 लाख रुपियाँ पैसा खाएको छ। यो यसलाई हामी छोड्नेवाला छैनौँ। हामी सम्बन्धित निकायमा गएर हामी खोज्छौँ, र हामी गलत भएको भए भोलि आउने दिनमा हाम्रो आदरणीय सम्पूर्ण पार्टीको नेतागणहरूले पनि यसलाई निहाल्नु नै हुनेछ। र अन्तमा म धेरै यस्तो साथीभाइहरूको गन्धन गरेर म उहाँहरूलाई के अरे हिरो बनाउन पनि चाहन्न र मेरो पवित्र मनलाई अपवित्र बनाउन पनि म चाहन्न। र सुध्रिनुपर्छ साथीहरू, अझै पनि समय छ। र बिना कसुर हाम्रा मेरो महासङ्घको मेरो सदस्यहरूलाई चाहिँ बिना कारण एउटा सानो गर्दा गर्दै भनेर जाँदाखेरि चाहिँ हतपात भयो भनेर अहिले वारेन्ट जारी गरेको छ अरे। र तदर्थ समिति गठन गर्नुपर्छ परशुराम बस्नेतले। यो कुरो हाम्रो आदरणीय पत्रकार ज्यूहरूले चाहिँ यसलाई एकदम ध्यान आकर्षण रहोस् र यहाँहरूले यसलाई मुख्य पेजमा राखिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र हामी कराते महासङ्घ कोशी प्रदेश जुनसुकै मूल्यमा तदर्थ समितिले गर्छ भने यो कुरालाई हामी कहिले पनि छोड्दैनौँ, किनभने तदर्थ समिति गठन गरेर खेलाडी छनौट गरेर राष्ट्रिय खेलमा उसले चाहिँ यसको चाहिँ परिणाम भोगिसकेको छ र यसको माग सदस्य सचिवले गरेको जुन कर्तृत्व छ यसको माग हाम्रो खेलाडीहरू प्रदेश कोशी प्रदेशको खेलाडीहरू परेको छ। यसप्रति हाम्रो यहीँ छन् खेलाडीहरू, यसप्रति म कोशी प्रदेश कराते महासङ्घको अध्यक्षको हैसियतले सम्पूर्ण टिमको तर्फबाट म माफी माग्न चाहन्छु खेलाडीहरू, तपाईँहरूलाई गरेको दुःखप्रति, तपाईँहरूले मानसिक टेन्सनले तपाईँहरूले त्यहाँ खेल्न सक्नु भएन, मेडल प्राप्त गर्नु भएन, किनभने मुख्य खेल कराते नै हो। त्यही भएर यसमा म तपाईँहरूप्रति प्रशिक्षक, नेतृत्व गरेर जाने प्रशिक्षक र अफिसियल र खेलाडीहरूप्रति पुनः माफी माग्न चाहन्छु। र यो हामीले आयोजना गरेको यो बीपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता हाम्रो महिलाहरूको रुचि कति छ यस खेलप्रति र कति सहभागिता हुनुहुन्छ भन्ने एउटा हाम्रो यो मूल नारा हो। यसमा तपाईँहरू सम्पूर्ण आयोजक लगायत सम्पूर्ण नगरपालिका, हाम्रो छिमेकी प्रदेश मधेस प्रदेशको नगरपालिका सहभागी भई हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुन, साथै निर्णायकज्यूहरूले यस कार्यक्रमलाई सफल पार्न, पत्रकारज्यूहरू, हाम्रो रेड क्रसको साथीहरू र सम्पूर्ण नगरपालिकाको जनप्रतिनिधिज्यूहरू, युवा नेता साथीहरू, सङ्घका साथीहरू लगायत सम्पूर्णमा म हार्दिक धन्यवाद साथै स्वागत गर्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। होस्।
मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष कुबेर दाई, प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका सदस्य, फुटबल नगरका हस्ती, एन्फाका महानगरको उपाध्यक्ष, कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष आदरणीय नेता किशोर राईज्यू, धरान उपमहानगरपालिका 14 नम्बर वडाका वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय मित्र उद्धव लिम्बूज्यू, डाइसमा आसीन विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने करातेसँग र खेलकुदसँग सम्बन्धित आदरणीय अग्रज व्यक्तित्वहरू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र यो राष्ट्रिय महिला कराते प्रतियोगितामा भाग लिन आउनुभएका देशका विभिन्न स्थानबाट प्रतिनिधित्व गर्नुहुने खेलाडी बहिनीहरू, महिला भनेपछि भाइ भन्नु परेन होला, बहिनीहरू र यो कार्यक्रमका आदरणीय गुरु तथा गुरुआमाहरू सबैलाई म नेपाली काङ्ग्रेस र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत अभिवादन, जिल्ला खेलकुद समिति सुनसरीका सभापति दीपक दाई लगायत सबैलाई म हार्दिक अभिवादन, नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। यो खेलकुदमा भाषण त्यति राम्रो हुँदैन भन्ने नै छ। मैले त किशोर दाईलाई नै सबै समय सुम्पेर नबोलौँ भन्दै थिएँ। फेरि धरानमा कार्यक्रम भएको छ, बीपी कोइरालाको नाममा भएको छ, काङ्ग्रेसको नगर सभापतिले दुईटा शुभकामना राख्दाखेरि खेर जाँदैन भनेर मैले यहाँहरूलाई शुभकामना दिनको लागि मात्र आएँ। धरानमा आउनुभएका, बाहिरबाट आउनुभएका सबै खेलाडी, प्रशिक्षक र मैले मान्नुपर्ने व्यक्तित्वहरूलाई धरान बसाई यहाँहरूको सहर बनोस्, धरान बसाई यहाँहरूको चाहिँ उदाहरणीय बनोस् र जो प्रतिस्पर्धी हुनुहुन्छ यहाँहरू सबैलाई विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। धरान अहिले केही समयदेखि धरान उपमहानगरपालिका आफू चाहिँ खेलाडी होइन, तर अरूलाई भिडाएर खेल चाहिँ खेल्न खोजेको खोजेको जस्तो धरान उपमहानगरपालिकाको नेतृत्व देखिरहेको छ। म यहीँबाट आग्रह गर्न चाहन्छु, यो आज पवित्र दिनमा बीपी कोइरालाको नाममा हुँदै गरेको यो कार्यक्रममा धरानदेखि बाहिरबाट आउनुभएका पाहुनाहरू समक्ष कि धरान आफ्नो ठाउँमा हुन्छ, तर धराने जनतालाई भ्याएर खेलकुदको मजा लिने चेष्टा नगरियोस् र धरान नेतृत्वलाई भगवान्जीले बुढा सुब्बाले सद्बुद्धि दिउन् भन्ने पनि म आग्रह गर्दै यहाँहरूको यो आजको कार्यक्रम, भोलिसम्मको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यो नेपाली काङ्ग्रेसको तर्फबाट बीपी कोइरालाको नाममा भइरहेको यो चाहिँ तेस्रो कराते प्रतियोगिता, तेस्रो होइन 30औं 60औं वर्षसम्म चल्नुपर्छ, तर यसलाई चाहिँ मलजल गर्नको लागि नेपाली काङ्ग्रेस धरान नगर समिति सधैँ अगाडि रहने पनि यहाँहरूलाई बाचा व्यक्त गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
खेलकुदका शुभचिन्तक किशोर राईज्यू, त्यसै गरी मञ्चमा आसीन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष द्वयज्यूहरू, त्यसै गरी विभिन्न पालिकाबाट पाल्नुहुने जनप्रतिनिधिज्यूहरू, त्यसै गरी मञ्चमा आसीन विभिन्न खेल सङ्घका प्रभावकारी सदस्यज्यूहरू, त्यसै गरी मञ्चमा आसीन विभिन्न दलका प्रमुख सदस्यज्यूहरू, त्यसै गरी सुनसरी जिल्ला क्रिकेट सङ्घका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्था पाल्नुहुने महानुभावहरू ज्यूहरू, त्यसै गरी मञ्च अगाडि पाल्नुहुने आदरणीय गुरुज्यूहरू, त्यसै गरी विभिन्न पालिकाबाट पाल्नुहुने खेलाडी तथा अफिसियल प्रशिक्षकज्यूहरू, त्यसै गरी पत्रकार मित्रज्यूहरू, त्यसै गरी विभिन्न यस प्रतियोगितालाई सम्पन्न गर्ने व्यक्तित्वज्यूहरू, र म धेरै कुरो तपाईँमाझ राख्न चाहन्न। अहिलेको खेलकुदको अवस्था हेर्दा केही कुरो बोल्नै पर्ने हुन्छ र यो कराते विशेष रूपमा अहिले करातेको जुन अवस्था हेरिरहेको छु एकदम चिन्ताजनक अवस्था देखिँदैछ। किनभने यहाँ एक आपसमा लडाइँ हो कि यो के सङ्घ सरकारवाला खेलकुद सङ्घसँग हो कि या आफ्नै खेल कराते महासङ्घसँग विवाद हो, त्यो अलिकति भित्र गहन तरिकाले हामीले यसको विश्लेषण पनि गर्नुपर्ने हुन्छ। र म यति कुरो के भन्न चाहन्छु भने म पनि हिजोको यस खेलबाट नै एउटा प्रतिनिधित्व गर्दै आज म एउटा खेलकर्मीको रूपमा स्थापित भएको छु र एउटा खेलकुदको अभिभावकको रूपमा स्थापित भएको छु। र म के भन्न चाहन्छु भने धेरै खेलकुदमा अहिले एउटा कुरो मलाई यहाँ बोल्दै गर्दाखेरि एकदम म निराश पनि छु आज, किन भन्दा केन्द्र तहको बजेट पनि खेलकुदको बजेट हेऱ्यो, एउटा उत्साह गर्ने बजेट त आयो, देशैको पहिलोचोटि बढी बजेट देखियो, तर त्यो बजेटको सदुपयोग काहीँ काहीँ भएको देखिन्छ। र भर्खरै हिजो मात्रै कोशी प्रदेशको पनि खेलकुद बजेट विनियोजन भएको हेर्दाखेरि त्यसमा पनि म निराशै छु। खेलकुदको बजेट भनिएको छ तर विभिन्न सरकारवालाहरूलाई कुनै पनि नसमेटिकन र खेलकुद क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुनै पनि सरकार नगरिकन बजेट विनियोजन भएको देखिन्छ। र त्यसमा भन्नुपर्दा म आज तपाईँहरूको माझमा चाहिँ एउटा खेलाडीको हिसाबमा र खेलकर्मीको हिसाबमा तपाईँहरूको म भन्न गइरहेको छु। म कुनै सङ्घ संस्थाबाट प्रतिनिधिको हिसाबले म भन्नु खोजेँ, म एउटा खेलाडीको मार्का र खेलकर्मीको मार्काको हिसाबले म तपाईँहरूलाई भन्न चाहन्छु। र साथै म के भन्न चाहन्छु भने यो करातेको विभाग आजका हाम्रा प्रमुख अतिथि पनि हुनुहुन्छ, यहाँ किशोर राईजी पनि हुनुहुन्छ, उहाँले पनि यसको लागि सहकार्य भयो, किनकि यो प्रतियोगितालाई उहाँले यस्ता यस्ता प्रतियोगितालाई उहाँले संरक्षण गरिराख्नु भएको छ। र हिजोको दिनमा पनि हामीले यो प्रतियोगितालाई खेलाडीको रूपमा पनि सहभागिता गराइसक्यौँ र आज अतिथिको रूपमा उहाँले यो आयोजक कमिटीले मलाई बोलाएर आज अतिथिको रूपमा पनि म उपस्थित छु। किन हो कसो हो यो करातेलाई चाहिँ हामीले हिजोको दिनमा अब भर्खर राष्ट्रिय प्रतियोगिताहरू, राष्ट्रिय लडिङ प्रतियोगिता पनि भयो।
बीपी मेमोरियल महिला राष्ट्रिय प्रतियोगिता 2082 को यो तेस्रो संस्करण र यो उद्घाटन समारोहलाई आफ्नो सभा अध्यक्ष गरिरहनुहुने यस कार्यक्रमका अध्यक्ष नेपाल कराते महासङ्घ कोशीका अध्यक्ष आदरणीय कुबेरमान राईज्यू, कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्य गरिरहनुहुने नेपाल कराते महासङ्घका केन्द्रीय महासचिव लगायत सम्पूर्ण कराते महासङ्घका विभिन्न तह तबकाका पदाधिकारीज्यूहरू, धरानका राजनीतिक दलका आदरणीय सभापति अध्यक्षज्यू, विभिन्न खेलकुद क्षेत्रबाट विधाबाट यहाँ पाल्नुभएका सम्पूर्ण सङ्घका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आयोजक समितिका सम्पूर्ण मित्रहरू, यस कार्यक्रमका आदरणीय निर्णायकज्यूहरू, सम्पूर्ण सहभागी टिमका आदरणीय अफिसियल गुरुवर्ग, खेलाडी र यो कार्यक्रमलाई विशेष महत्त्वका साथ यो कार्यक्रमलाई सफल पार्नको लागि, खेलकुदलाई अगाडि बढाउनका लागि यहाँ पाल्नुभएका कराते प्रेमी, खेल प्रेमी सम्पूर्ण महानुभावज्यूहरूमा, युवाजनहरूमा म राई किशोरको तर्फबाट र मैले प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र विभिन्न खेल जगतको तर्फबाट यहाँहरूलाई विवाहकालीन न्यानो जय नेपाली खेलकुद भन्न चाहन्छु। स्वीकार जय नेपाली खेलकुद। मैले यहाँ साफ गेममा चाहिँ उत्कृष्ट पदक ल्याउने हाम्रा सबैका सान गोपी बमजनज्यू, विक्रम मेचेज्यू, रामबहादुर लिम्बूज्यूलाई म विशेष स्वागत सम्मान गर्न चाहन्छु। उहाँको आगमनले यो हाम्रा नवीन खेलाडीहरूलाई एउटा छुट्टै ऊर्जा र उहाँको सपना पुरा गर्नको निमित्त यसले एउटा कोसे ढुङ्गा साबित गर्नेछ भन्ने पनि विश्वास राख्न चाहन्छु। अहिले मैले धेरै वक्ताहरूबाट हामीलाई लागेको कुराहरू अथवा खेलकुद जगतले गर्नुपर्ने कुराहरू अथवा खेलकुद जगतलाई हेर्ने दृष्टिकोण व्यवहारमा निकै एउटा चाहिँ समस्या भोगिरहेको यहाँका विभिन्न खेल सङ्घहरूले र खेल सङ्घसँग जोडिएका यहाँका प्राविधिक विभिन्न तह र खेलाडीहरूलाई परेको जुन मार्का छ, पीडा छ, त्यसको अब अन्त हुनुपर्दछ। त्यो अन्त गर्नको निमित्त अहिले यो बीपी कोइरालाको यो प्रतियोगिता तेस्रो संस्करण मात्र यो महिला राष्ट्रिय प्रतियोगिताको रूपमा यसलाई हामीले परिवर्तन गरेर यहाँसम्म ल्यायौँ। तर मलाई लाग्दछ यो प्रतियोगिता 2061 सालदेखि धरानमा यो 7वटा देशको अन्तर्राष्ट्रिय स्तरको 7 गेमको रूपमा यहाँ हामीले सफल रूपमा यही कराते सङ्घका साथीहरूले जो अहिले पनि यहाँ निरन्तर लागिराख्नु भएको छ र यसले पटक पटक यो प्रतियोगिता गराइरहँदाखेरि यो धरानले आयोजकको रूपमा यो प्रदेश कोशीले आयोजकको रूपमा यसले अन्तर्राष्ट्रिय स्तरमा पनि र अहिले राष्ट्रिय स्तरमा पनि पहिलो स्थान र दोस्रो स्थान प्राप्त गर्न त्यो ठुलो एचिभमेन्ट हासिल गर्न सफल भएको छ। तर त्यो सफलतालाई अझ बढी हामीले महत्त्वका साथ हामीले त्यो सफलतालाई अझ बढी चाहिँ अन्तर्राष्ट्रिय जगतमा र चाहिँ राष्ट्रव्यापी रूपमा यो खेललाई माथि उठाउनको लागि हामीले प्रोत्साहन गर्ने, त्यसको मूल्याङ्कन गरेर त्यसले पाउने बजेट कार्यक्रमहरूमा चाहिँ त्यो किसिमको एउटा चाहिँ सुखद छलफल गरेर चाहिँ प्रत्येक कार्यक्रममा यसको बजेट, यसको तयारी, यसको व्यवस्थापन र यसको एउटा चाहिँ सफलताको लागि जुन किसिमको हामी जिम्मेवारी साथीहरू जो खेलकुदको विभिन्न ठाउँमा बसेका छौँ, जो राजनीतिक हिसाबले हामी जनप्रतिनिधि भएर तीन तहको सरकार हामी चलाइरहेको छौँ, तर हामीले त्यहाँ उहाँहरूलाई स्याबास दिने त परै जाओस्, भएको बजेट पनि कटौती गर्दै चाहे त्यो धरान उपमहानगरपालिकामा किन नहोस्, चाहे त्यो कोशी प्रदेशमा किन नहोस्, र केन्द्रबाट त हामीले धेरै वर्षदेखिको त्यहाँबाट प्राप्त गर्ने रकमहरू पाइरहेको छैनौँ। यस्तो अवस्थामा अहिले कराते सङ्घले आफ्नो बलबुताबाट अहिले करातेमा जुन किसिमको लगानी गरेर उहाँले आफ्नो स्वर्णिम जीवन समर्पण गरेर अहिले पनि बुढेसकालमा यो संस्थामा यो खेलमा लागिरहँदाखेरि आज हामीले यो भन्नै पर्दछ कि अब धेरै भयो। अब मैले गत साल पनि भनेको थिएँ, यत्रो कराते महासङ्घ छ, तपाईँहरू अब जुर्मुलाउनुहोस्, उभिनुहोस् कि कोशी प्रदेश खेलकुद बोर्ड भनेको हामी सबैको साझा सम्पत्ति हो, साझा हाम्रो खेलकुद हाम्रो निकाय हो। त्यहाँ कसैले पनि गलत काम गर्ने छुट छैन। म सुनाउँ तपाईँहरूलाई, अहिले हामी कराते महासङ्घ दुई चिरामा भएका छौँ। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खेलकुद अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा चाहिँ मापदण्डले चल्ने कुराहरू हो, अन्तर्राष्ट्रिय मान्यताले चल्ने कुराहरू हो। जस्तै फुटबलकै कुरा, म फुटबलमा भएको नाताले पनि विगतमा हामीलाई पनि नेपाल सरकारको तर्फबाट हामी फिफा अन्तर्गत रहेको बेलामा जुन किसिमको हामीलाई चाहिँ राजनीतिक हस्तक्षेप गरेर चाहिँ हामीलाई हटाइयो, तर त्यसको 5 वर्षभित्रमा हामीलाई फिफाले जुन किसिमको चाहिँ फुटबलको लागि सस्पेन्ड गरेर चाहिँ अनिश्चितकालसम्म नेपाली फुटबललाई बन्द हुने बेला भइसकेपछि त्यतिखेर नेपाल सरकारलाई हामीले दबाब दिएर, सम्पूर्ण फुटबल प्रेमीले दबाब दिएर उहाँहरूले हाम्रो चाहिँ अखिल नेपाल फुटबल सङ्घ फिफा अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त सङ्घलाई मान्यता दिएर हामी अहिले स्थापित भएका छौँ। त्यसो भएको हुनाले पनि यहाँ जुन किसिमको अहिले राजनीतिक हिसाबले, जुन किसिमले एकाङ्की हिसाबले अहिले कराते सङ्घलाई विभाजन गरेको छ, त्यसलाई तुरुन्तै सच्याउनको निमित्त म सामाजिक विकास मन्त्री, खेलकुद विकास बोर्डका आदरणीय सदस्य सचिवज्यू, सम्पूर्ण बोर्डका साथीहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने हामीले यो खेलकुदलाई, यो कराते महासङ्घलाई हामीले डोमेस्टिक जिल्लामा प्रदेशमा मात्र खेलाएर खेलाडी र खेलकुदको भविष्य हुँदैन, यो अन्तर्राष्ट्रिय मान्यतामा जानुपर्छ। त्यसो भएको हुनाले पनि अन्तर्राष्ट्रिय मान्यताको यो सङ्घलाई नै पूर्ण बहाली गरेर पूर्ण मान्यता दिएर हामीले चाँडोभन्दा चाँडो यो कराते सङ्घलाई एकजुट बनाएर अहिले हामीले दशौँ जुन किसिमको हाम्रो चाहिँ राष्ट्रिय प्रतियोगिताको लागि हामीले तयारी गर्नुपर्ने अवस्थाहरू छन्। अहिले हामीले हिजोको हाम्रो एउटा कमाएको इज्जत, एउटा पूर्वेली खेलकुद भनिसकेपछि एउटा देशमै हाम्रो एउटा चाहिँ गरिमामय एउटा उच्च स्तरमा हाम्रो नाम थियो, हाम्रो पहिचान थियो, तर अहिले सुदूरपश्चिम कर्णालीले पनि हामीलाई पछि पार्ने स्थिति बनिरहेको छ। यसमा ध्यान रहोस्, हेक्का रहोस्। हामी सम्पूर्ण खेलकुदमा लागेका हाम्रा जिम्मेवार साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र अन्तमा आज यो कार्यक्रम चलिरहँदाखेरि हामीले यहाँ आएर भाषण मात्र गर्ने, यो कार्यक्रममा हाम्रो सहभागिता मात्र एउटा अतिथिको र प्रमुख अतिथिको होइन, हाम्रो सहकार्य, हाम्रो एकता भनेको चाहिँ यो कार्यक्रम पनि हामी सबै अरू विधाका खेलकुदको पनि हो भन्ने हिसाबले यसको पहिलो पुरस्कार र दोस्रो पुरस्कारको व्यवस्थापन गर्ने म यहाँ सम्पूर्णलाई चाहिँ जानकारी गराउँदै यहाँ तपाईँहरू धरान नगरीमा आउनुभएको छ। सम्पूर्ण अफिसर साथीहरूलाई, खेलाडी साथीहरूलाई चाहिँ यहाँको बसाइमा तपाईँहरूको आनन्द सुखमय बन्न सकोस् र कुनै किसिमको यहाँ समस्या भएको अवस्थामा त्यो नहोस्, तर भएको अवस्थामा पनि आयोजक समिति र हामी धरानवासीहरू यहाँ छौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै पुनः यो कार्यक्रमको प्रमुख अतिथिको लागि मलाई निमन्त्रणा गरेर जुन मलाई आफ्नो विचार राख्ने जुन अवसर दिनुभएको छ त्यसका लागि हाम्रा कुबेरमान राई लगायत सम्पूर्ण आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई एकमुष्ट हार्दिक हार्दिक अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु। हवस् त, जय नेपाली खेलकुद।
शिवशताक्षी नगरपालिका, मेची नगरपालिका, विराटनगर नगर महानगरपालिका, वराह क्षेत्र नगरपालिका, धनकुटा नगरपालिका, धरान उपमहानगरपालिका, गोलबजार नगरपालिका, मध्य प्रदेश। कृपया बाहिरबाट पनि सबैले ताली बजाएर स्वागत गरिदिनुहोला। यस तेस्रो बिपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगितामा मार्च पास भइरहेको कुरा यहाँहरूले हामीले प्रत्यक्ष देखिरहेका छौँ। शिवशताक्षी नगरपालिका, मेची नगरपालिका, विराटनगर महानगरपालिका, वराह क्षेत्र नगरपालिका, धनकुटा नगरपालिका, धरान उपमहानगरपालिका, गोलबजार नगरपालिका, बेलबारी नगरपालिका, आयोजक धरान उपमहानगरपालिका, नेपाल सुतोरियो कराते संघ, आयोजक धरान सुनसरी र संयोजक धरान उपमहानगरपालिका रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। मैले जानकारी गराउन चाहे, प्रमुख अतिथिज्यूलाई हामीले मायाको चिन्ह प्रदान गर्दैछौँ। प्रमुख अतिथिज्यूलाई फेरि पनि धन्यवाद। मायाको चिन्ह हस्तान्तरण गरिदिनु आजका कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूको बाहुलीबाट कार्यक्रमका आजका रेफ्री संयोजक आदरणीय श्री दिपेश शाक्यज्यूलाई खेलकुद सामग्री हस्तान्तरण गरेर कार्यक्रम अगाडि बढाउनको निमित्त निर्देशक।
जीवन आङस्याङ्बो लिम्बू पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ, हाल फ्रान्स आर्मीमा हुनुहुन्छ। करातेको पूर्व राष्ट्रिय खेलाडी, हाल फ्रान्समा आर्मीमा कार्यरत हुनुहुन्छ जीवन आङस्याङ्बो लिम्बू, उहाँबाट पनि विशेष सहयोग प्राप्त भएको छ। साथै लाल प्रसाद लिम्बू धरान 8 सुनसरीबाट पनि विशेष सहयोग प्राप्त भएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। साथै जनक खड्का धरान 15 सुनसरीबाट पनि सहयोग प्राप्त भएको छ। त्यसै गरी सुनाखरी एकाडेमी धरान 12 सुनसरीका खेलाडीहरू जुन सुनाखरी एकाडेमी छ, सुनाखरी एकाडेमीले व्यक्तिगत रूपमा सहयोग गरेको त छँदैछ, आर्थिक रूपमा सहयोग गरेको त छँदैछ, तथापि खेलाडी थप अरू सहयोग, खेलाडी आवत जावत गर्नको लागि यातायातको समेत व्यवस्था गरेर सुनाखरी एकाडेमीले अझै सहयोग प्रदान गरेको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छ यो आयोजक कमिटी। त्यसै गरी रमेश राईज्यू हाल युकेमा हुनुहुन्छ, उहाँ समाजसेवी रमेश राईज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै वडा नम्बर 14, 17 र 18, वडा नम्बर 17 को वडा कार्यालय, वडा नम्बर 14 को वडा कार्यालय र वडा नम्बर 18 को वडा कार्यालयबाट पनि आर्थिक सहयोग प्राप्त भएको छ। यहाँका हाल युकेमा हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ, उहाँबाट पनि विशेष सहयोग प्राप्त भएको छ। त्यसै गरी पूर्व करातेका राष्ट्रिय खेलाडी हाल युकेमै बस्दै आउनुभएका अध्ययनरत श्री सुषमा राईज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
एक पोइन्ट, एक पोइन्ट।
साथै हाल अस्ट्रेलियामा अध्ययनरत पूर्व राष्ट्रिय खेलाडी करातेको तर्फबाट श्री प्रतीक्षा तामाङज्यू, यहाँबाट पनि हामीलाई विशेष सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
उनीहरूको अलरेडी डह्रो भएको हुन्छ नि त।
निशा गुरुङ, गोलबजार, हाफा, साया राई, धरान।
बिमार भयो।
गाड भयो नि गाड। आन अब। आइडा गर भने।
अब अलिक टाढो बस।
बहिनी गाड राखेर है, किक आउँछ।
लुइस, अलिक टाढो बस न।
लुइस।
ओइ ओइ, अर्को साइड, अर्को साइड खेल्दा अब यता।
लुइस गाड राखेर खेल।
कोन भन्ने चाहिँ 3 नम्बर हो, 3 नम्बर ढुक्क भयो, बराबर भयो।
Time up. Time up.
काट्छ सर।
सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली हामी वाचन गर्न लागिरहेका छौँ। सम्पूर्ण सहयोगीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूको नामावली म वाचन गर्न लागिरहेको छु। सितोरियो कराते गोर्खा कम्युनिटी हङकङबाट विशेष सहयोग प्राप्त भएको छ हामीलाई यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नको निमित्त। त्यसै गरी इनरुवा नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री रमेश कुमार श्रेष्ठज्यूबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी यस आयोजक कमिटी। साथै सन्तोष राई धरान सुनसरीबाट पनि विशेष सहयोग प्राप्त भएको छ। त्यसै गरी सुतीश केसी गोधुली फुटबल क्लबका कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँबाट पनि विशेष सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै गणराज कार्की युवराज ज्यूबाट पनि, जो समाजसेवी तथा व्यवसायी हुनुहुन्छ धरान 11का, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँबाट पनि विशेष सहयोग प्राप्त भएको छ। त्यसै गरी ग्यालेक्सी ट्रेनिङ सेन्टर धरान सुनसरीबाट पनि विशेष सहयोग प्राप्त भएको छ। साथै निरु राईज्यूबाट पनि धरान 11बाट पनि विशेष सहयोग प्राप्त भएको छ। निरु राईज्यू हाम्रो खेलाडीका अभिभावक हुनुहुन्छ। त्यसै गरी सप्तकोशी व्यवसायी सङ्घ धरान सुनसरीबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। साथै मल्टिमिसन ट्रेनिङ सेन्टर धरान सुनसरीबाट पनि विशेष सहयोग प्राप्त भएको छ। त्यसै गरी गोर्खा रेजिमेन्ट ट्रेनिङ सेन्टर काठमाडौँबाट पनि आर्थिक सहयोग प्राप्त भएको छ। त्यसै गरी गोर्खा डेस्टिनी ट्रेनिङ सेन्टर काठमाडौँबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी धरान मेगा हिमालयन कलेज धरान 12बाट पनि विशेष सहयोग प्राप्त भएको छ। त्यसै गरी गोर्खा फिल्म क्याम्प धरान 13 सुनसरीबाट पनि आर्थिक सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै जीवन आङछ्याङ्गो लिम्बू करातेका पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ, हाल फ्रान्स आर्मीमा हुनुहुन्छ। यहाँबाट पनि हामीलाई विशेष सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै लाल प्रसाद लिम्बू जो हाम्रो खेलाडीका अभिभावक हुनुहुन्छ धरान 8बाट, उहाँले पनि हाम्रो यस कार्यक्रमलाई विशेष सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै धरान 15 सुनसरीबाट हुनुहुन्छ आदरणीय श्री जनक खड्काज्यू, उहाँबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै सुनाखरी एकाडेमी धरान 12 सुनसरीबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। खेलाडी आवत जावतको लागि यातायात समेत सहयोग गर्नुभएको छ। सुनाखरी एकाडेमी धरान 12 सुनसरीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। रमेश राई समाजसेवी हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ। रमेश राईज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँबाट पनि विशेष सहयोग प्राप्त भएको छ। साथै आशिष लिम्बू, पूर्व आशिष लिम्बू हुनुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ बक्सिङको, उहाँले पनि विशेष आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै वडा नम्बर 18का वडा कार्यालयबाट पनि सहयोग प्राप्त भएको जानकारी आएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 र धरान उपमहानगरपालिका वडा नम्बर 17बाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नेपाली काङ्ग्रेसका नगर सभापति आदरणीय श्री श्याम पोखरेलज्यूबाट पनि विशेष सहयोग प्राप्त भएको छ।
त्यसपछिको बाउट मनु कोटमा बराल खाता, सिद्धि भण्डारी शिव शताक्षी आओ। मनु ल पछि ल।
इनरुवा नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष आदरणीय श्री रमेश कुमार श्रेष्ठज्यूबाट हाम्रो कार्यक्रमको निमित्त विशेष आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सितोरियो कराते गोर्खा कम्युनिटी हङकङबाट विशेष आर्थिक सहयोग भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ आयोजक कमिटी। करातेका पूर्व राष्ट्रिय खेलाडी हाल युकेमा अध्ययनरत चेली तामाङज्यूबाट पनि आर्थिक सहयोग प्राप्त भएको छ। कार्यक्रम सम्पन्नताको निमित्त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी आयोजक कमिटी। साथै करातेका पूर्व राष्ट्रिय खेलाडी हाल युकेमै अध्ययनरत सुषमा राईज्यूबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै हाल अस्ट्रेलियामा अध्ययनरत करातेका पूर्व राष्ट्रिय खेलाडी प्रतीक्षा तामाङज्यूबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। यस कार्यक्रमको सफलतापूर्वक सञ्चालनको निमित्त यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सन्तोष राईज्यू धरान, उहाँबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। कार्यक्रमको निमित्त यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सतीश केसी गोधुली फुटबल क्लबका कार्यवाहक अध्यक्ष हुनुहुन्छ। सतीश केसीज्यूबाट पनि हार्दिकताका साथ हामीले सहयोग प्राप्त गरेका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुनाखरी एकाडेमी धरान 12 सुनसरीबाट पनि आर्थिक सहयोग सहित खेलाडी आवत जावतको लागि यातायात समेत व्यवस्था गरिदिनु भएकोमा सुनाखरी एकाडेमीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अबको प्रतिस्पर्धाको लागि विनिशा गुरुङ आँखामा तयारी अवस्थामा बस्नुहोला र सिद्धु थापा आउमा तयारी अवस्थामा बस्नुहोला। आशिष लिम्बू राष्ट्रिय बक्सिङ खेलाडी हुनुहुन्छ उहाँबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नगर सभापति श्याम गोपेलज्यूबाट पनि यस कार्यक्रमको सफलतापूर्वक सञ्चालन र सम्पन्नताको निमित्त विशेष आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जीवन आङस्याङ्गो लिम्बू पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ करातेकै, हाल फ्रान्समा आर्मीमा कार्यरत हुनुहुन्छ। जीवन आङस्याङ्गो लिम्बूज्यू, यहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रमको सफलताको निमित्त यहाँको सहयोग अतुलनीय रहेको कुरा हामीले महसुस गरेका छौँ। हार्दिक धन्यवाद। ग्यालेक्सी ट्रेनिङ सेन्टर धरान सुनसरीबाट पनि विशेष आर्थिक सहयोग प्राप्त भएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। सप्तकोश व्यवसायी सङ्घ धरानबाट पनि विशेष सहयोग प्राप्त भएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गोर्खा फिल्ड क्याम्प धरान।